पत्रकार सम्मेलनमै तपाईहरु आफै बुझ्दिनुहोस् पत्रकारहरू, यो के हामीलाई थाहा छैन, हामी राजनीति बुझेको छैन भन्ने खालका उरन्ठेउला र बेढङ्गका व्यक्तिहरूले त्यसको नेतृत्व गरे। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य विश्वप्रकाशजीले सुरु गर्नुभयो जस्तो लाग्छ मलाई। एक चरण प्रचण्डजीले त्यसमा घिउ थप्नुभयो। पछिल्लो बेलामा रवि लामिछानेहरू नो not अगेनदेखि लिएर इनफ is इनफसम्मका अभियान लिएर विविध शक्तिहरू त्यहाँ आइपुगे। भ्रमको खेती सिर्जना गरियो र वास्तवमा ओरिजिनल जेन्जीहरू जो आन्दोलनको बेला उनीहरूका मुद्दाहरूलाई अपहरण गरेर उनीहरूलाई भगाइए, उनीहरूले वास्तवमा दुई तिनवटा मुद्दा मात्रै उठाएका थिए। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा थियो, एउटा नातावाद कृपावादको विरुद्ध नेपो बेबी भन्ने एउटा इफेक्टिभ हुन्छ भन्ने ढङ्गले नेपो बेबी अभियान चलाएको सुनिएको थियो। मूलभूत रूपमा सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र नातावाद कृपावादको विरुद्धमा उहाँहरूको अभियान थियो। तर त्यो आन्दोलन 23 गते 12:30 बजे हिंसामा परिणत हुन्छ र यहाँ ठुलो घुसपैठ भयो भन्ने कुरा आयोजक साथीहरूले बुझेर फिर्ता गरे पछाडि जे नहुनु भयो, त्यस पछाडि त्यो आन्दोलनमा आतङ्कवादी गतिविधिहरू भए। आतङ्कवादका स्वरूपहरू देखिने ढङ्गले प्रहरीको हत्या भयो, 500 भन्दा बढी चौकी जलाइए, सिंहदरबार जलाइए, सर्वोच्च अदालत जलाइए, संसद भवन जलाइए, राष्ट्रपति कार्यालय जलाइए, अख्तियार जलाइए, सडक विभाग लगायतका सयौं सरकारी कार्यालयहरू जलाइए। 10 खर्बभन्दा बढी क्षति भयो। हामी कुनै देशलाई तोकेर भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर। हामी कुनै साम्राज्यवादी शक्तिलाई भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर। हाम्रा भाइ बहिनीहरूलाई मानव बम फिट गरिदिएर, जेन्जी भन्ने एउटा उपमा दिएर, त्यो जेन्जी पुस्ताकै बदनाम गराएर, जसरी घुमुवा प्रहरी भन्ने प्रहरीभित्र एउटा बदनाम भएको छ, त्यसै गरी यो जेन्जी पुस्तालाई नै बदनाम गराएर मानव बम फिट गरेर 4 घन्टाभित्र देशलाई ध्वस्त पार्ने काम गरियो। डिस्कर्ड लगायतका ग्रुपहरू, रुटिन अफ नेपाल बन्द, मिन्मी, जोक्स नेपाल, के नेपाल, अनेक खालका हजारौं ग्रुपहरू चलाएर, हजारौं नेटवर्कहरू चलाएर, एक तिहाईभन्दा बढी फेक एकाउन्टहरू चलाएर, सोसल मिडिया वार गरेर अन्तर्राष्ट्रिय शक्तिको नियन्त्रित अस्थिरतालाई सपोर्ट हुने गरी कुनै देशको युथ काउन्सिलको सदस्य लिएका मान्छेहरू, बरबरा फाउन्डेसनका विविध खण्डका नेतृत्व गरेका मान्छेहरू।
नमस्ते, सब्सक्राइब गर्नुभयो? छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न।